प्रेमलाई प्राप्तिको विषय ठान्नु सबैभन्दा ठुलो समस्या हो। प्रेमबाट पनि समस्या सुरु हुन्छ। हामी जसलाई प्रेम गर्छौँ उसबाट केही पाउन चाहन्छौँ। हाम्रो प्रेम लिनुमा आधारित छ। मैले उसबाट केही पाएँ अथवा पाउँछु भने प्रेम गर्ने, केही लिनु छैन उसँग, केही पाइन्न अब भन्यो भने निकालेर फालिदिने, पत्रु अब काम लागेन। यस्तो प्रेमले नै प्रेमको बदनाम गरेको छ। होइन भने प्रेमभन्दा पवित्र यो जगतमा केही पनि छैन। प्रेम त ईश्वरको रूप हो। एउटा हिन्दीमा भनाइ छ, जिन प्रेम कियो तिन ही प्रभु पायो। जसले प्रेम गर्यो उसले परमात्मा पायो। प्रेम त ईश्वरको रूप हो। त्यही भएर जिसस भन्नुहुन्छ, लभ is God, प्रेम नै ईश्वर हो। भगवान कृष्ण भन्नुहुन्छ, म भक्तको हृदयमा बस्छु, जहाँ भक्ति छ, प्रेम छ, म त्यहीँ बस्छु। यो त भगवानको निवास क्षेत्र हो प्रेम। यस्तो प्रेम पनि बदनाम भएको छ। प्रेमकै कारणले कति व्यक्तिहरू आत्महत्या गर्न विवश भएका छन्, किनभने प्रेमलाई प्राप्तिको विषय ठानियो। प्रेम केही पाउनको लागि, मैले जसलाई प्रेम गर्छु त्यो मेरो हुनुपर्छ, मेरो अधीनमा हुनुपर्छ। त्यो मेरो प्रेमी नभएर त्यो कुनै वस्तु हो, सामान हो। जहाँसम्म हामी प्रेमलाई वस्तुको रूपमा लिन्छौँ, प्राप्तिको रूपमा लिन्छौँ, तबसम्म त्यो प्रेम होइन, त्यो प्रेमको भ्रम हो। त्यसैलाई ऋषिहरू माया भन्छन्। हामीलाई माया थाहा छ, प्रेम थाहा छैन। प्रेम हामीले बुझ्नै सकेनौँ। प्रेमले लिन खोज्दैन, प्रेमले त दिन खोज्छ। कसरी प्रेमीको हित हुन्छ, कसरी प्रेमी खुसी हुन्छ, आनन्दित हुन्छ, त्यो उपायको चाहिँ खोजी गरिरहेको हुन्छ। प्रेममा आफ्नो स्वार्थ हुँदै हुँदैन। जहाँ स्वार्थ छ त्यहाँ प्रेम छैन, त्यो प्रेम होइन, त्यो प्रेमको भ्रम हो। प्रेम कहाँबाट जन्मियो त्यो पनि हेर्नुपर्छ। प्रेमको उद्गम के हो? यदि प्रेमको उद्गम वासना हो भने यो प्रेम प्रेम होइन। यदि शारीरिक सम्बन्धकै लागि प्रेम गरेको हो, आफ्नो शारीरिक तृप्तिको लागि प्रेम गरेको हो भने यो प्रेम त त्यही तृप्तिको आवश्यकता रहन्जेलसम्म मात्रै रहन्छ। शारीरिक आवश्यकता छ, प्रेम छ। जुन दिन शरीरको आवश्यकता रहेन त्यो दिन प्रेम गयो। किनभने यो प्रेमको जग नै शारीरिक आवश्यकता थियो। अब मलाई आवश्यकतै छैन, प्रेम कसरी टिक्छ? र त्यो आवश्यकता अरू कसैले पूर्ति गरिदियो भने फेरि उतै जान्छ, पहिलेकोसँग बस्दैन। हाम्रा प्रेमहरू यस्तै छन्। एउटा शारीरिक आकर्षणबाट प्रेम जन्मिन्छ। शारीरिक रूपको कारणले, अनुहार राम्रो भएको कारणले प्रेम थियो। उसले व्यक्तिलाई प्रेम गरेको थिएन, त्यो सुन्दर अनुहारलाई प्रेम गरेको थियो। त्यो अनुहारको रूप गयो, भोलि कुनै कारणले त्यो अनुहार रूप भएको अनुहार कुरूप भइदियो भने प्रेम त्यतिखेर चकनाचुर भयो, गयो। सिसा फुटेको जस्तो फुट्छ प्रेम। त्यस्तो प्रेमको के अर्थ, के अर्थ त्यो प्रेमको जो व्यक्तिसँग गरिँदैन, व्यक्तिको रूपसँग गरिन्छ। रूप छ प्रेम छ, रूप छैन प्रेम छैन। धनसँग गरिने अर्को प्रेम छ, धनको कारणले प्रेम, उसँग सम्पत्ति छ त्यसकारण प्रेम। जबसम्म सम्पत्ति छ प्रेम टिक्छ, जुन दिन सम्पत्ति गयो प्रेम पनि गयो। के गर्ने यस्तो प्रेम? हाम्रो प्रेमको जग नै गलत छ। प्रेमले त हर हालमा प्रेम गर्छ। यो भए प्रेम हुने, यो नभए नहुने भन्ने हुँदैन। प्रेममा कुनै शर्त हुँदैन। हामी शर्त राखिरहेका हुन्छौँ, यस्तोलाई प्रेम ठान्छौँ र यो प्रेम सबैको लागि विनाशकारी हुन्छ। जसले प्रेम गरेको छ उसको पनि अहित, जसलाई प्रेम गरेको छ उसलाई पनि अहित। यसैलाई मोह भनिन्छ। यो त कृष्ण र कंस जस्तै हो। प्रेम कृष्ण हो भने मोह कंस हो। चरित्र नै फरक छ। यो त दिन र रात जस्तो भयो र हामी त्यो अन्धकारलाई, त्यो रातलाई दिन ठानिरहेका छौँ, त्यो मोहलाई प्रेम ठानिरहेका छौँ। यही त हो भ्रम, यही त हो माया। र सारा जगत मायामा छ, भ्रममा बाँचेको छ। मलाई कसैले प्रेम गरिरहेको छ भन्ने भ्रममा मान्छे बाँचेको छ, जबकि त्यो प्रेम हुँदैन। जे कारणले प्रेम गरेको त्यो कारण गयो, प्रेम गयो। उसले मलाई प्रेम गरेको थिएन, मेरो सम्पत्तिलाई, मेरो रूपलाई, मेरो यौवनलाई प्रेम गरेको थियो, किनभने मेरो रूपको उसलाई आवश्यकता थियो, मेरो यौवनको आवश्यकता थियो, मेरो सम्पत्तिको आवश्यकता थियो। गहिराईमा उसले उसको आवश्यकतालाई प्रेम गरेको थियो, मलाई होइन। होइन भने त प्रेम त ईश्वर हो, प्रेम ईश्वरको रूप हो। प्रेमले त मानिसलाई कहाँबाट कहाँ पठाउँछ, कहाँबाट कहाँ उचाइमा लिएर जान्छ। प्रेममा झगडा हुन्छ र प्रेममा रिस हुन्छ र प्रेममा गुनासो हुन्छ र प्रेममा त अति सम्मान हुन्छ, प्रेममा आदर हुन्छ, प्रेममा विश्वास हुन्छ। प्रेम त यस्तो गरिमा हो जहाँ आनन्द मात्रै हुन्छ। प्रेमले कहिल्यै पीडा दिँदैन। प्रेम त कमलको फूल जस्तो सुन्दर, कोमल, अति प्यारो हुन्छ। के गर्ने, हामीले प्रेमलाई काँडा बनाएका छौँ। अहिले त जहाँ प्रेम छ त्यहाँ घोच छ, हृदय छिया छिया बनाउँछ। त्यस्तो पनि प्रेम हुन्छ। आज सारा मानिसहरू जति घृणाले पीडित छन् त्योभन्दा हजारौँ गुणा बढी प्रेमको कारणले पीडित भए। यस्तो प्रेम त गर्नुभन्दा नगर्दिए राम्रो हुन्थ्यो, बरु घृणा नै ठिक थियो। कमसेकम उसलाई थाहा त हुन्छ मलाई फलानाले घृणा गर्छ, घृणा गर्छ थाहा छ नि, उसको चित्त दुख्दैन। तर जसले प्रेम गर्थ्यो त्यसले गलत व्यवहार गर्दाखेरि यति चित्त दुख्छ नि, सहन गाह्रो हुन्छ, सहन सकिँदैन। घृणा त सिधा सिधा छ, देखिन्छ नि यो घृणा हो, र घृणाको स्वभाव थाहा छ। घृणाले त नराम्रै गर्छ भन्ने थाहा छ, सोचे अनुसारको परिणाम दियो, त्यही केही फरक परेन। तर मान्छेले प्रेमसँग त्यो अपेक्षा गरेका हुँदैनन्, प्रेमसँग त्यो नराम्रोको अपेक्षा गरेकै हुँदैनन्। तर प्रेम नै सबैभन्दा नराम्रो भइदिएको छ, किनभने प्रेममा स्वार्थ छ, खोट छ प्रेममा। प्रेमले अति दुःख दियो। अब प्रेमलाई बुझ्न जरुरी छ। मैले पनि कसैलाई माया गर्छु, त्यो साँचो माया हो कि होइन, साँचो प्रेम हो कि होइन, मैले मैसँग सोध्नुपर्छ। र अरूले पनि मलाई प्रेम गरेको छ भने केलाई प्रेम गर्यो त्यो चाहिँ छानबिन गर्नै पर्छ। उसले मलाई माया गरिरहेको छ, कारण के हो, के कारणले माया गरिरहेको छ, मेरो कुन चाहिँ विधालाई माया गरिरहेको छ, मलाई त त्यसले गरेको छैन। धेरै कारणहरू हुन्छन्, रूप रङ हुन्छ, शरीरको आकर्षण हुन्छ, सम्पत्तिको आकर्षण हुन्छ, जवानीको आकर्षण हुन्छ, उसको आवश्यकता हुन्छ, मसँग भएको चिजको उसलाई आवश्यकता पर्यो प्रेम, आवश्यकता परेन प्रेम गयो। मानिसले आफ्नो आवश्यकतालाई प्रेम गर्छ। हेर्नु न मान्छेको व्यवहार हुन्छ नि, आफूलाई केही चाहिएको छ, कसैसँग केही लिनु छ भने उसको व्यवहार कति प्रेमपूर्ण हुन्छ, बोली नरम हुन्छ, कसरी बोल्छ लिनु छ भने। तपाईसँग कोही लिन आयो, माग्न आयो, उसलाई आवश्यकता पर्यो नि, तपाईसँग छ, उसलाई आवश्यकता परेको छ, तपाईँले दिए मात्रै उसको गर्जो टर्छ। त्यस्तो बेलामा कोही तपाईसँग माग्न आयो भने कति नरम हुन्छ, हेर्दैखेरि माया लाग्दो, कस्तो माया देखाउँछ उसले। जुन दिन तपाईलाई चाहिँ उसको आवश्यकता पर्छ नि, उसँग भएको वस्तुको आवश्यकता पर्छ, तपाईँ माग्न जानुहुन्छ, उसको व्यवहार अर्को हुन्छ। त्यो नरमपन कहाँ गयो, त्यो आत्मीयता कहाँ गयो, त्यो मिठास कहाँ गयो, त्यो रहँदैन। मानिसहरू चाहिएको बेलामा एउटा, आफूलाई चाहिएको बेलामा एउटा व्यवहार गर्छन्, आफूलाई नचाहिएको बेलामा अर्को व्यवहार गर्छन्। उसलाई चाहिएको बेलामा तपाईसँग आयो एउटा व्यवहार, तपाईँ माग्न जानै पर्दैन। उसलाई नचाहिए बेला तपाईँ भेट्नुभयो भने उसको व्यवहारै अर्को हुन्छ। सकभर चिनेको पनि नचिने गर्छन्, किनभने मान्छेले मान्छेलाई प्रेम गर्न जानेन। मान्छेले आफ्नो स्वार्थलाई प्रेम गर्यो, आफ्नो आवश्यकतालाई प्रेम गर्यो, त्यही भएर प्रेम बदनाम भयो। आफ्नो स्वार्थलाई प्रेम गर्नु पनि नराम्रो छ। आफ्नो फाइदाको लागि अरूलाई उपयोग गर्नु, यो कहाँको प्रेम हो र? प्रेम त उपयोग भइदिनु चाहिँ हो। मेरो प्रेमीको लागि म उपयोगमा आउन सकौँ, उसको हितको लागि, उसको आनन्दको लागि, उसको खुसीको लागि, उसको विकासको लागि, उसको समुन्नतिको लागि म माध्यम बन्न सकौँ। प्रेमले प्रेमीको हित चाहन्छ, तर अहिले त्यस्तो प्रेम कहाँ पाउनु? प्रेमीबाट चाहिँ आफ्नो हित चाहने मात्रै मानिस पाइन्छ। प्रेमीको जेसुकै होस्, के अर्थ भयो? यो स्वार्थी प्रेमले प्रेमको बदनाम गर्यो। त्यसकारण मानिसहरू प्रेमको कुरा गर्दाखेरि पनि धेरै मानिसहरू हच्किन्छन्।
र हामी देख्छौँ नि, कसैको कसैसँग प्रेम पर्यो भन्दाखेरि चित्त बुझ्दैन। किनभने तपाईँ हेर्नुहोस्, छोराछोरी बाबुआमाको कुरा हुन्छ। बाबुआमाको चाहिँ छोराछोरीसँग अपेक्षारहित प्रेम हुन्छ। बच्चाहरूबाट उनीहरूले केही आशा गरेका हुँदैनन्, उनीहरूले गर्दा मलाई राम्रो होस् भन्ने हुँदैन। बाबुआमालाई चाहिँ बाबुआमाको एउटै स्वार्थ हुन्छ कि मेरा छोराछोरीको हित होस्। जे गर्दा उनीहरूको हित हुन्छ त्यही गर्न उनीहरू प्रेरित गर्छन्। किनभने कुनै पनि बाबुआमा त्यस्तो हुँदैन जसले आफ्नो बच्चाको अहित चाहेको होस्, उसको कुभलो चाहेको होस्, त्यस्ता बाबुआमा त हुँदैन। अब त्यस्तो बाबुआमा पनि छोराछोरीले काहीँ प्रेम गर्यो भने छोराछोरीलाई गाली गर्छन्, ए के गरे तैँले, यो प्रेम श्रेम छोडिदे, तैँले गलत गरिस्, किन यसो भन्छन् भन्नु होला भने नि बाबुआमालाई के थाहा छ भने त्यस यिनीहरूको प्रेम होइन, यो आवश्यकतालाई प्रेम गरेका हो। एकअर्काको आवश्यकता छ, आवश्यकतालाई प्रेम गरेका हुन् यिनीहरूले, एक अर्कालाई प्रेम गरेका होइनन्। थाहा छ, जुन दिन आवश्यकता सिद्धियो त्यो दिन यिनीहरूको प्रेम पनि सिद्धिन्छ र यिनीहरूले दुःख पाउँछन्। बाबुआमाले त बच्चाहरूको दीर्घकालीन हित सोचिया हुन्छ। त्यसकारण बुवा आमाले छोराछोरीलाई कहीँ प्रेम छ भन्दाखेरि पनि धेरै विचार गर्छन्, कस्तो छ परिवार, कस्तो छ परिवेश, कस्तो छ आचरण, कस्तो छ, कस्तो व्यवहार कस्तो छ उनीहरूको, त्यो सबै कुरा हेरौँ अनि तय गरौँला भन्छन्। छानबिन गर्छन् उनीहरू। उनीहरूले हेर्छन् यसले आवश्यकतालाई प्रेम गरेको छ कि मान्छेलाई गरेको छ, त्यो हेरिरहेका हुन्छन्। तर युवा युवतीमा त्यो हेर्ने आँखा कहाँ हुन्छ र? उनीहरूको त त्यो एउटा जवानीको युवापनको जुन आकर्षण हुन्छ त्यसले आँखा बन्द गरेको हुन्छ, त्यो हेर्न सक्ने क्षमतै हुँदैन। उनीहरूलाई रूप भए पुग्छ, त्यो रूपभित्रको व्यक्तिलाई हेरेकै हुँदैन। त्यही भएर धेरै ठाउँमा धोका पाउनु परेको छ। प्रेममा धोका पाइयो, अब पाइन्छ नि, मान्छेलाई प्रेम गरे अब त धोका पाइन्न थियो। अब उसको आवश्यकतालाई प्रेम गरेको थियो, उसको शरीरलाई प्रेम गरेको थियो, उसको वासनालाई प्रेम गरेको थियो, अनि के गर्ने, सब गडबड भयो। कुनै पनि क्षेत्रमा सोच्नुपर्छ, जोसुकैको सम्बन्धमा पनि सोच्नुपर्छ। सम्बन्धमा प्रेमको धेरै ठुलो महत्त्व छ। प्रेम त यस्तो रसायन हो जसले सम्बन्धलाई यति बलियो बनाइदिन्छ नि, टाँस दिन्छ। त्यो भन्छन् नि सुपर ग्लु, जोडेपछि टुटाउनै नसक्ने। त्यसै गरी प्रेमले त हरेक कुराले जोड दिन्छ। त्यही भएर प्रेमलाई योगको मूल सूत्रको रूपमा लिइन्छ। प्रेमले मात्रै सबैलाई जोड्न सक्छ, योग बनाउन सक्छ। त्यसकारण अध्यात्ममा प्रेमको, भक्तिको अति ठुलो मूल्य रह्यो। योगीहरूको लागि प्रेम अत्यन्तै महत्त्वपूर्ण रह्यो, किनभने त्यसले जोड दिन्छ, हरेकलाई जोड्छ, प्रेमले टुट्न दिँदैन। तर अहिले हामीले गर्ने प्रेमले सारा टुक्रा टुक्रा पारेको छ। प्रेम गर्नु नै अभिशाप बन्यो। जीवनको लागि प्रेम अमृत नभएर जहर बनेको छ। हामीले प्रेम गर्न जानेनौँ, प्रेम बुझ्न जानेनौँ, प्रेमलाई चिन्न जानेनौँ, बाहिरी आकर्षणलाई महत्त्व दियौँ। फरक यति नै हो। कस्तो भ्रममा बाँचेका छौँ हामी भने नि, उही अनुहार उही हो। मानिसको अनुहारलाई चाहिँ प्रेम गर्छौँ हामी, कमसेकम पनि उसको व्यवहारलाई मात्रै प्रेम गरिदिएको भए नि फाइदा हुन्थ्यो। त्यो मान्छेको व्यवहार कति राम्रो छ है, उसका गुणहरू कति राम्रा छन्, कति गुणी व्यक्ति छ, हो त्यो गुणलाई, उसले गर्ने व्यवहारलाई, यसलाई प्रेम गरिदिएको भए कति राम्रो हुन्थ्यो। तर हामी व्यवहारलाई गुण त्योसँग मतलबै छैनौँ। अनुहार राम्रो भए पुग्यो, जिउडाल राम्रो भए पुग्यो। त्यो अनुहार जस्तो भए पनि त्यो अनुहार त बाहिरी एउटा खोल मात्रै हो। त्यो अनुहारमा त उही छाला उही रगत एउटै त हो नि सबैको, त्यसैबाट बन्या एउटा बनावट त हो नि। एउटा माटोको भाँडो लिएर आयो, बाहिरबाट कसैले लेप लगाइदियो, राम्रोसँग त्यसलाई चिल्लो बनायो भने आहा मोहित हुने, त्यसलाई अँगालो हाल्ने। आखिरी जति अँगालो हाले पनि हो त माटो, त्यही लेप लगाएको त हो नि, अरू के हो र? माटो त माटै हो नि। यो शरीर त शरीर हो, हाड मासु छाला त्यति नै हो, के छ र? बाहिर रूप यसो देखियो राम्रो भन्दैमा त्यसभित्र रगत नहुने होइन, मासु नहुने होइन, छाला नहुने होइन। त्यसको भित्र पनि फोहोर उत्तिकै छ, नाकभित्र हेऱ्यो त्यत्तिकै फोहोर छ, सबै भित्री रूप उस्तै छ। बाहिरी आकर्षणको भ्रममा मान्छे मोहित भएको छ। त्यसैले व्यक्ति प्रेमबाट पनि सताइएको छ। सच्चा प्रेम छिनौँ।